आखिर को हुन् त गुण्डा नाइके चक्रे मिलन? कसरी उनी मिलन गुरुङबाट चक्रे मिलन बन्न पुगे अनि किन उनको नाम सुन्ने बित्तिकै आतंकित छ समाज? किन आज पनि मिडियाको हेडलाइनहरू उनकै समाचारले भरिन्छन्? चक्रे मिलन भन्ने नाम आजको समयमा आजको टिनेजरहरूलाई त्यति थाहा छैन होला, तर को 90s युथहरूलाई भने यो नाम मात्रै थिएन। उनी जस्तै अरू पनि दीपक मनाङ्गे, चरी डन, कुमार घैँटे, राजीव गुरुङहरूको जस्तो गुण्डागर्दी आफ्नो आँखाले देख्न परेन अहिलेका टिनेजहरूले, तर त्यो समय यो नाम सुन्ने बित्तिकै मान्छेहरू डरले लुक्ने गर्दथे। दीपक मनाङ्गेको एरिया ठमेल अनि चक्रे मिलनको एरिया थियो महाराजगञ्ज। उनीहरू एकअर्काको कट्टर दुश्मन थिए। उनीहरू झैझगडा, काटमार जस्ता अपराधमा संलग्न थिए। उनीहरूको दिनचर्या नै लुटपाट, धन्दा असुली, झैझगडा र काटमार गर्दैमा बित्दथ्यो। आफ्नो आफ्नो एरियामा पसल गरेका व्यक्तिहरूको सटरमा गएर हप्ता असुल्ने, पैसा लुट्ने र पैसा दिन नमान्नेलाई धम्काई पैसा असुल्ने उनीहरूको काम थियो। र यसरी सजिलै पैसा असुलेको देखेर उनीहरूको ग्याङ बिस्तार बिस्तार हुँदै गयो। अरू ग्याङ मेम्बरहरू पनि उनीहरूसँग थपिन थाले। दीपक मनाङ्गे र चक्रे मिलन यतिसम्मका कट्टर दुश्मन थिए कि उनीहरू एकबाट अर्को एरियामा जान पनि सक्दैनथे र कोही त्यसरी गइहाल्यो भने उनीहरूबीच झैझगडा भइहाल्थ्यो। यो सँगै एकपटक त दीपक मनाङ्गे चक्रे मिलन बसेको एरियामै गएर झैझगडा गर्दा चक्रे मिलनको हात नै काटिदिएका थिए। एक समय थियो काठमाडौँमा डन सुन्ने बित्तिकै मान्छेहरू डराउने गर्दथे, लुक्ने गर्दथे। अझ त्यसमा पनि चक्रे मिलन, दीपक मनाङ्गे जस्ता नामहरू सुन्ने बित्तिकै त मान्छेहरू बोल्न समेत सक्दैनथे। त्यस्ता गुण्डा नाइके चक्रे मिलन आखिर को हुन् त? गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 5 छोप्राङका मिलन गुरुङ लाहुरे सैनिकका छोरा थिए। उनी काठमाडौँको चक्रपथमा जन्मिएर हुर्केका थिए। त्यसैले उनले आफ्नो अड्डा पनि चक्रपथ नै बनाएका थिए। त्यसरी चक्रपथलाई आफ्नो एरिया बनाएर धन्दा गरिरहेका चक्रे मिलनको चक्रपथको एरियाबाट उनको नाम चक्रे मिलन बन्न पुग्यो। उनका सुरुवाती दिनहरूमा राजपरिवारको शुद्ध छत्रछायामा हुर्किएका उनी बिस्तार ठेक्कापट्टामा हात हाल्न थाले। ठेक्कापट्टा गर्दै लिङ्क बनाएका उनी 2046 पछि एमालेको हात समाएर राजनीतिमा लाग्छन्। यो सँगै एमालेकै आडमा आफ्नो समूह पनि बलियो बनाउँदै लग्छन्। एरिया विस्तारको क्रममा बिस्तार चक्रपथबाट चावैल अनि गङ्गबु क्षेत्र पनि आफ्नो कब्जामा लिन्छन्। गङ्गबुपछि उनी ठमेलमा आफ्नो कब्जा जमाउन चाहन्थे, तर त्यहाँ थिए अर्का डन दीपक मनाङ्गे। उनले आफ्नो एरियामा कसैलाई छिर्न समेत दिँदैनथे। यही समयमा कोही आफ्नो एरियाबाट अर्को एरियामा गयो कि ग्याङ फाइट परिहाल्थ्यो। त्यही बीच दीपक मनाङ्गे चक्रे मिलन बसिरहेको उनकै एरियामा गएर झगडाको क्रममा चक्रे मिलनको हात नै काटिदिन्छन्। तर धन्न चक्रे मिलनको समूहद्वारा उनलाई समयमा हस्पिटल पुर्याउन सफल हुन्छन् र चक्रे मिलनको हात जोडिन्छ। नत्र सायद समयमा उनलाई हस्पिटल पुर्याउन नसकेको भए आज उनी एक हात बिनाको हुन्थ्यो होला। त्यही झगडामा उनको हात काटिदिएपछि ज्यान मार्ने उद्योगमा दीपक मनाङ्गे पहिले नै जेल परिसकेका थिए र अहिले पछि पनि सजाय कम्प्लिट नभएको भन्दै उनलाई समाएर डिल्ली बजार कारागारमा राखिएको छ। 2065-66तिर काठमाडौँबाट गुण्डाहरूको सरसफाई अभियान चल्यो। एसएसपी रमेश खरेलले गुण्डाहरूलाई भाग्न लुक्न बाध्य पारिदिए। यही बीच चरी र घैँटे पुलिस इन्काउन्टरमा परी मारिए पनि। यसरी धमाधम इन्काउन्टर हुन थालेपछि गुण्डाहरू कोही लुक्न थाले, कोही राजनीतिको शरण लिन थाले। यो सँगै चक्रे मिलन पनि आफू इन्काउन्टरबाट जोगिन एमालेको हात समाई राजनीतिमा लाग्छन्। उनलाई 2079को इलेक्सनमा गोर्खामा एमालेबाट प्रतिनिधिको रूपमा सिफारिस पनि गरिन्छ, तर उनी सफल भने हुन सक्दैनन्। त्यसपछि फेरि उनी सार्वजनिक ठाउँहरूमा देखिन थालेका थिए, तर त्यस्तो ठूलो अपराधमा भने संलग्न थिएन। तर बिहिबार राति उनलाई आफ्नो बर्थडे मनाइरहेको स्थानबाट धेरै नै होहल्ला गरेको र वरिपरिका समाजमा डिस्टर्ब गरेको कारण उनका आसेपासे सहित प्रहरीले पक्राउ गर्छ र यति बेला उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ।